पछिल्लो समय चिनिया अर्थतन्त्र यसै पनि सुस्ताइरहेको छ। अमेरिकासँगको व्यापार युद्धका कारण पहिलेदेखि नै सुस्त रहेको अर्थतन्त्रलाई कोरोना भाइरसले थप धक्का लगाउने अनुमान गर्न थालिएको छ। कोरोना भाइरसका कारण 3 जनाको मृत्यु भइसकेको छ भने 62 जना संक्रमित भएका छन्। भाइरसको संक्रमण फैलिँदै गएपछि यसलाई धेरैले 2002 र 3मा चीनमा देखा परेको सार्स महामारीसँग दाँज्न थालेका छन्। चन्द्रमानको पात्रो अनुसार मनाइने नयाँ वर्षको चहलपहल सुरु हुँदै गर्दा लाखौं चिनिया देशभित्र र विदेश समेत भ्रमणको तयारीमा छन्। यस्तोमा देशभित्रै र बाहिर समेत भाइरस थप फैलिने हो कि भन्ने चिन्ता व्यक्त गरिएको छ। नयाँ भाइरसले चीनको पर्यटन, खुद्रा उद्योगलाई झट्का दिने र आर्थिक वृद्धिदर खस्काउने विश्लेषकहरू बताउँछन्। सन् 2003मा सार्सका कारण चीनको अर्थतन्त्रलाई कुल 25 अर्ब 30 करोड घाटा भएको पेकिङ विश्वविद्यालयमा चाइना सेन्टर फर रिसर्चमा अनुसन्धानदाताको एक समूहले एक अध्ययन प्रतिवेदनमा बताएका थिए। त्यतिबेला सार्सको महामारी नफैलिएको भए पर्यटन क्षेत्र धराशायी नहुने र आर्थिक वृद्धिदर त्यति बेलाको भन्दा 1 देखि 2% बढी हुने समूहको भनाइ छ। कोरोना भाइरसको संक्रमणले पनि चीनको आर्थिक वृद्धिदर ओह्रालो लगाउने टोकियोस्थित मिजुहो रिसर्च इन्स्टिच्युटमा प्रमुख अनुसन्धाता युसुके मिउरा बताउँछन्। विदेशीको आगमन घट्दा पर्यटक उद्योगलाई धक्का लाग्ने अनि स्थानीय समेत सपिङ मल लगायत भिड धेरै हुने ठाउँमा सकेसम्म जान नचाहने भएकाले निजी खपत पनि घट्ने निश्चित छ। चीनको जीडीपीमा उपभोग्य वस्तुको खुद्रा बिक्रीको अनुपात करिब 40% छ। भाइरसप्रति विदेशीको डर बढ्यो भने उनीहरूले चिनिया वस्तु किन्न र लगानी गर्न नै संकोच मान्न थाल्ने अनुमान गरिएको छ। पहिले नै लय समात्न सकस भइरहेको चिनिया अर्थतन्त्रका लागि नयाँ भाइरस अर्को टाउको दुखाइ बन्नेछ। सन् 2019मा चीनको अर्थतन्त्र 6.1%ले वृद्धि भएको थियो। यो 29 वर्ष यताकै कम हो।